हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ र सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। अहिले बजार महत्त्वपूर्ण लेभलमा चाहिँ आएर बसेको छ। 2832को एरियामा चाहिँ आएर मार्केट एकदम हल्ट भएर सरी रोकेर बसेको छ र कारोबार रकम पनि अलिकति एकदमै डल भएर चाहिँ गएको छ है त। एभरेज रकमभन्दा धेरै नै कम चाहिँ बजारको चाहिँ हामीले देख्न सक्छौँ। अब यो एरियामा हामीले के गर्न सकिन्छ अबको रणनीति भनेर भन्दाखेरिमा इन्ट्री सेटअपको लागि बजारमा कुनै पनि जस्तो माहौलहरू बनिसकेको छैन है। हामीले यो अस्तिको दिन 63 अङ्कले बजार घटेको दिनमा पनि भनेको थियौँ है। यो त्यसको भोलिपल्ट ग्रिन क्यान्डल बने तापनि बजारमा त्यस्तो इन्ट्री गरिहाल्ने सेटअपहरू चाहिँ छैन। कम्तीमा पनि हामीलाई वान क्यान्डलले बाइदिनुपर्छ भनेर चाहिँ भनेको थियौँ, तर बजारले चाहिँ त्यो चाहिँ गर्न सकेन। हिजोको अस्तिको दिनमा बढे तापनि फेरि हिजो बजार कन्टिन्यू घटेको छ र आज अलिकति यो घटाइमा चाहिँ हल्का रोकिएको हो कि जस्तो प्याटर्न चाहिँ देखिन्छ। त देखे तापनि हाम्रो एउटा ग्रिन क्यान्डल यहाँ नजिकै भएको भएर अब बजार बढेर गइदिइहाल्यो भने पनि यो क्यान्डलको हाई जुन भनेको 29को एरियामा गएर एकचोटि फेरि बजारले सप्लाई फेस गर्न सक्छ। यो एरियाबाट के गरेर बढेर गइदिइहाल्यो भने पनि बरु यहाँबाट गएर हल्का के साइड वाइज भएर यो एरियातिर आइपुगिदिन्छ भने चाहिँ 2750देखि 28को लेभलमा आउँछ भन्ने एउटा राम्रो इन्ट्री गर्ने एरिया हो। त्यो एरियामा राम्रो इन्ट्री गर्न सकिन्छ। इभन बजार तलै जाने रहेछ मानिलिउँ होइन, तल जाने सेटअप कुनै पनि छैन। के गरी अहिलेसम्मको अवस्थामा हेर्दाखेरिमा के गरी बजार तलै जाने रहेछ होइन, ल मानिलिउँ यो लोहरू नै भिजिट गर्न जाने अवस्था रहेछ भने पनि होइन, बजार कहिले पनि यसरी प्याराबोलिक आउँदैन। बजार धेरैचोटि हेर्नुहुन्छ भने यो एकचोटि टाइममा चाहिँ आएको देखिन्छ है। अलिकति स्ट्रेट कुनै पनि रिकभर नदिकन बजार यो बेला चाहिँ आएको देखिन्छ। नत्र भने तपाईँहरूले 95% टाइम बजार कहिले पनि स्ट्रेट जाँदैन है त। स्ट्रेट माथि पनि जाँदैन, तल पनि आउँदैन। त्यही भएर के गरी यो एरियातिर आइपुगिदिन्छ। हाम्रो लागि 2800 भन्दा बिलोको एरिया, 2800को एरियाहरू चाहिँ मलाई चाहिँ एउटा बाइङ एरिया हो जस्तो चाहिँ लाग्छ है त। यहाँले स्टप लस चाहिँ अलिकति धेरै लस हुन्छ भन्ने स्टाइलले इन्ट्री गर्नुहुन्छ भने चाहिँ अबको एरियामा स्टप लस भनेको चाहिँ 2750 बिलोको लगाइदिन सक्नुहुन्छ। यो लोसम्म पनि कुर्नु पर्दैन, किनभने हामीले यसरी फिप तान्छौँ भने होइन, बुल मार्केटको नर्मल्ली के हुन्छ भन्दाखेरिमा बजारले म्याक्सिमम् रिट्रेस भनेको 0.38को लेभल गर्छ र 0.5 टु 0.6को लेभल भनेको म्याक्सिमम् डिस्काउन्टको जोनमा आएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि यो बजार साँच्चीकै बुलिस रहेछ, साँच्चीकै माथि नै जाने मार्केट रहेछ भने चाहिँ होइन, यो माथि नै जाने बजार रहेछ भने चाहिँ नर्मल्ली के गर्छ भन्दा आफ्नो 0.6को लेभलभन्दा चाहिँ माथि नै जान्छ कि। र 0.6को लेभलमा मेजर करेक्सनहरू हुँदाखेरि मात्र बजार आउने गर्छ। यति राम्रो र्याली दिएको थियो है, इम्पल्सिभ अपसाइड छ। यदि इम्पल्सिभ अपसाइड भएको भएर यो तल आएको यो करेक्सन चाहिँ एउटा किन्ने अपर्च्युनिटीको रूपमा मैले हेरेको छु र बजारको चाहिँ एउटा अलिकति महत्त्वपूर्णको एरियातिर चाहिँ मार्केट आइसकेको छ है त। यो एरियामा चाहिँ डराउने भन्दा नि यहाँहरूले चाहिँ डराउने लेभल अलिकति माथि नै थियो। यो एरियामा चाहिँ अब होल्डै गर्नु चाहिँ बेटर हुने देखिन्छ। भोलि यहाँहरूले घट्दै आउँदा क्यासमा हुनुहुन्छ भने 28को एरियातिरबाट चाहिँ पार्सियली बाइङ गर्न चाहिँ सक्नुहुन्छ है त। पार्सियली बाइङ गर्न सक्नुहुन्छ, एकैचोटि होइन। स्टप लस तपाईँलाई राख्नै मन लाग्छ भने 2750तिरको स्टप लस राखेर चाहिँ स्टकहरू ट्राई गर्न सकिन्छ है। हामी भ्यालु जोनमा आइसकेको छु। मैले चाहिँ अहिले यो बजारको यहाँबाट फर्स्ट वेभ गयो, यो आएको सेकेन्ड वेभ पनि हुनसक्छ। सेकेन्ड वेभ अलिकति कम्प्लिट भइसकेको जस्तो सिनारियो चाहिँ देखिँदैन है त। लगभग रिट्रेसमेन्टको गाइडलाइन्सहरूले चाहिँ बजारलाई पुगेको पुगेको जस्तो देखाए पनि अलिकति प्याटर्न चाहिँ त्यति क्लियर छैन। अलिकति अझै पनि बजारको अन्यलता नै जस्तो चाहिँ देखिरहेको भएर क्यान्डलहरूमा नि अलिकति सेलर्सहरू अलिकति हाबी भएको है, सेलरहरू चाहिँ अलिकति आत्तिरहेको भएको जस्तो देखिएको भएर एग्रेसिभ इन्ट्री चाहिँ गरिहाल्ने माहौल छैन। यदि केही गरी यो बजार यसरी साइडवाइज भएर आइदिएको भए हामीले यो एरियातिर राम्रो इन्ट्रीहरू चाहिँ गर्थ्यौँ। अबको लागि हाम्रो इन्ट्री राम्रो पर्फेक्ट इन्ट्री एरिया भने 28को बिलोको एरिया चाहिँ एउटा इन्ट्रीको एरिया हो जस्तो चाहिँ मलाई लाग्छ है त। यहाँले पनि आफ्नो त्यही आफ्नो स्ट्राटेजी अनुसार चाहिँ रणनीति बनाउनु होला र रिस्क कति लिन सक्नुहुन्छ है, आफ्नो क्यापिटलको बेसिसमा पनि त्यसको बेसिसमा पनि यहाँले चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर मैले चाहिँ अहिले चाहिँ पूर्ण रूपमा मैले फर्स्टदेखि पनि भन्दै आएको छु, इभन यो बटम एरियातिर पनि हामीले बाइङ एरिया हो भनेको थियो, यो एरियातिर नि अलिकति के क्यास म्यानेजमेन्ट गर्ने एरिया भनेर भनेको थियौँ। अब चाहिँ यो एरियामा क्यास म्यानेजमेन्ट पनि गर्ने होइन, यहाँहरूसँग पैसा छ भने पार्सियली इन्ट्री गर्ने एरिया हो। मलाई लाग्छ यो बजार तलै जाने भए पनि यो एरियाबाट केही पुल ब्याक दिएर अनि डाउन जाने गर्छ, नत्र भने माथि जाने बजार रहेछ भने इम्पल्सिभ अपसाइड करेक्सन फेरि कन्टिन्यू बजार माथि जाने, मेरो अनुमानमा बजार माथि नै जाने भनेर चाहिँ मैले अहिलेसम्मको उसमा चाहिँ भनेको छु है त। अलिकति यो जुन फल छ यो चाहिँ सोचे भन्दा अलिकति ठुलै फल आएको है त, किनभने बजार यति राम्रो र्याली दिएर गइसकेको बजारमा नर्मली तपाईँहरूको करेक्सनहरू आउँछ भने साइडवाइजवाला करेक्सन आउँछ कि, जस्तै यो त ठुलो क्यान्डल बने पनि यसरी साइडवाइज जाने यस्तोवाला फलहरू चाहिँ बजारको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अलिकति पावरफुल, अलिकति इम्पल्सिभ डाउन साइड भएको भएर अलिकति बजारलाई सम्हालेर दिँदाखेरिमा चाहिँ एग्रेसिभ इन्ट्रीहरू गर्न सकिन्छ। यहाँले क्यास म्यानेजमेन्ट गर्नुभएको छ भने चाहिँ मलाई लाग्छ भोलि पनि बजार घट्दै आउँछ भने 28को एरियाहरू भनेको एउटा बाइङ एरिया चाहिँ हो कि जस्तो चाहिँ लाग्छ। यहाँले थोरै थोरै ट्राई चाहिँ हान्न सक्नुहुन्छ है त। तर पनि एग्रेसिभ इन्ट्री चाहिँ गर्न अलिकति रिस्क नै देखिन्छ बजारको फल हेर्दाखेरि। होल्ड चाहिँ एज it is hold गर्ने, यहाँलाई बजार घट्छ जस्तो लाग्छ भने मानिलिउँ।
यहाँ बढेर गइदिइहाल्यो भने पनि 29को लेभलतिर केही यहाँले रिस्क म्यानेजमेन्ट गर्नु मन लाग्छ भने यहाँले सोच्नु पनि सक्नुहुन्छ। यदि बजार बढेर यहीँबाट गइदिइहाल्यो भने यदि 29को एरियाभन्दा माथितिर गयो भने हामीले अलिकति बजार माथि नै यहीँ बटम लगायो कि भनेर चाहिँ सोच्नु पर्ने हुन्छ। नत्र यो सबै यहाँबाट बढ्छ भने चाहिँ यसलाई चाहिँ इग्नोर गरिदिनु पर्ने हुन्छ है। त यहाँबाट बढेर गयो भने यो एरियामा रिजेक्सन खाएर हल्का स्लाइडले आएर अनि पनि जान सक्छ। मेजर डिमान्ड हाम्रो 2800देखि 2750को लेभलमा छ है। यो कुराहरूले चाहिँ महत्त्वपूर्ण राखेको छ है त यो एरियाले चाहिँ। त्यही भएर मैले चाहिँ यो एरियालाई भ्याली एरियाको रूपमा हेरेको छु है त। र इन्डिकेटरहरूबाट एनालाइसिस गर्नुपर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल बजार क्लोजिङ गरेको छ। यो राम्रो सेटअप होइन, पक्कै पनि होइन है त। जब मिड ब्यान्डभन्दा तल क्लोजिङ गर्छ सर्ट टाइम फ्रेममा बजार नेगेटिभ भयो है त। यो एरियामा हामी जति सकारात्मक थियौँ है अहिले चाहिँ त्यति छैन। जस्तै यो घटेर आउँदा पनि ठिक ठिकै थियो, अहिले मिड ब्यान्डभन्दा तल क्लोजिङ गरेको भएर अब बजारले चाहिँ अलिकति राम्रो इन्ट्री गर्न मिड ब्यान्डभन्दा माथि क्लोजिङ गर्नुपर्छ, गर्छ कि गर्दैन त्यसलाई चाहिँ हेर्न पर्ने हुन्छ। मिड ब्यान्डभन्दा क्लोजिङ गरेको हिजोको क्यान्डल भनेको चाहिँ जस्तै यो क्यान्डल पनि हो, यो क्यान्डलको हाईलाई ब्रेक गर्यो भने चाहिँ अनि चाहिँ अलिकति भ्यालिडेसन हुनसक्छ। अहिले चाहिँ बजार है मिड ब्यान्डभन्दा तल छ, सर्ट टाइम फ्रेममा चाहिँ अलिकति त्यति मोमेन्टम नभएको भनेर मजाले हेर्न सकिन्छ है त। इन्डिकेटरहरूबाट पनि हामीले हेर्छौँ भने जस्तै सुपर टेनकोबाट 10/2 हेर्छ भने मजाले सेलिङ दिइसकेको छ। लगभग 10/2को सेलिङ भनेको अलमोस्ट एकदम स्योर सर्ट टाइपकै हुन्छ है। यसले चाहिँ राम्रो कन्फर्म भएपछि मात्र दिने गर्छ। 10/2को सुपर टेनले पनि हामीलाई सेल सिग्नल नै दिएको छ अहिलेको अवस्थामा। जस्तै एमएससीडीले त धेरै अगाडि नै सेल सिग्नल दिइसकेको थियो, यो 63 अङ्कले गर्दा नै एमएससीडीले सेल सिग्नल दिइसकेको भएर त्यही भएर एमएससीडीमा सेल सिग्नल आएको भएर इन्ट्री गरिहाल्नु पनि त्यस्तो हतार गरिहाल्नु पर्ने माहौल चाहिँ छैन भन्ने चाहिँ हामीले भनेको थियो। यसमा सेल सिग्नल आइहाल्यो, यो हप्ता त लगभग अलिकति नेगेटिभ नै रहला। अर्को हप्तासम्मको पनि एक दुई दिन चाहिँ अझ बजारमा सेलिङ प्रेसर चाहिँ कायम रहन सक्छ, किनभने एमएससीडीमा आएको यो सेल सिग्नलले गर्दाखेरिमा है त। अझ यसमा अब जुन दिन ग्रिन क्रस ओभर आउँछ फेरि मुभहरू तोबर्याली जान सक्छ है त। अहिलेलाई चाहिँ सर्ट टाइम फ्रेममा बोलिन्जर ब्यान्डको गाइडलाइनले पनि अलिकति पर्खर हेर भन्छ, एमएससीडीले पनि पर्खर हेर भन्छ है त। ओके, आरएसआई कस्तो छ अवस्था एकचोटि हेरौँ। आरएसआई 49मा छ, आरएसआईले पनि सेल सिग्नल भन्छ, सर्ट टाइम फ्रेममा मोमेन्टम छैन भन्छ है त। लगभग सबै जस्तो मोमेन्टम इन्डिकेटरहरूले बजारमा अहिले सर्ट टाइम फ्रेममा चाहिँ त्यति सकारात्मक छैन भन्ने नै एनालाइसिस के अरे कन्क्लुजन निकाल्न सकिन्छ है त सबै इन्डिकेटरहरूबाट। एकचोटि हामीले पिभोट पनि हेरौँ है त। अनि पर्फेक्टली पिभोटभन्दा तल छ हामी है। हाम्रो एनालाइसिस अनुसार के हुन्छ भन्दाखेरिमा ट्रेडिङ गर्न कम्तीमा पनि बजार सकारात्मक हुन सर्ट टाइम फ्रेममा पिभोटभन्दा माथि रहनुपर्छ। यदि पिभोटभन्दा तलसम्म रहन्छ भने चाहिँ सर्ट टाइम फ्रेममा पनि त्यस्तो बाइङ सिग्नलहरू चाहिँ कन्फिडेन्स भएर लिने बाइङ सिग्नलहरू चाहिँ आउँदैन है त। सो अहिले हामी पिभोटभन्दा तल नै छौँ, कम्तीमा पनि पिभोटभन्दा माथितिर चाहिँ बजारले अब आगामी दिनमा चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ, नत्र पनि यो पिभोटको लेभलभन्दा तल तल बस्छ भने यो महिनाभरि बजार डाउन रहन सक्ने सम्भावना रहन्छ है त। जुन दिन पिभोटभन्दा माथि रहन्छ अनि सकारात्मक हुनसक्छ। प्लस अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहन सक्छ है त। जस्तै योभन्दा अगाडिको महिना हामीले हेर्छौँ भने जुलाई महिनामा हेर्छौँ भने हेर्नु त बजार पुरै पिभोटभन्दा माथितिर थियो, पिभोटभन्दा माथितिर भएको भएर यति मिठो र्याली आएको थियो। के गरी पिभोटभन्दा डाउन भइदियो भने चाहिँ अलिकति करेक्सनमा जान सक्छ यो महिना बजार भनेर चाहिँ हामीले विश्लेषण गर्न सकिन्छ है त। पिभोटबाट पनि अलिकति सर्ट टाइम फ्रेममा नेगेटिभ छ, बोलिन्जर ब्यान्डबाट, एमएसिडीबाट, लगभग सबै जस्तो इन्डिकेटरहरूबाट अलिकति सर्ट टाइम फ्रेममा चाहिँ बजार नेगेटिभ छ भनेर चाहिँ मजाले देखिन्छ है त। चार्टमा पनि देखिन्छ। र एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन थियो, यसलाई पनि बजारले चाहिँ ब्रेक गरिदिएको अवस्था छ। यो चाहिँ राम्रो डिमान्ड लिएर गएको ट्रेन्ड लाइन थियो, यसलाई पनि ब्रेक गरिदिया भएर अलिकति नेगेटिभ चाहिँ छ है त बजार। अलिकति हामीले विकली टाइम फ्रेममा पनि बजारले विश्लेषण गर्छौँ भने विकली टाइम फ्रेममा पनि त्यति राम्रो सेटअप छैन है, मार्केटको अलिकति बिग्रिरहेको छ क्या। जुन एउटा सेटअप थियो, जुन एउटा स्पिड थियो बजारको, नर्मल्ली तपाईँहरूले चाहिँ त्यो ब्याक टेस्टिङ पनि गरेर हेर्नुहुन्छ भने विकलीको वान क्यान्डलमा सेलिङ आएपछि अलिकति माहौलहरू बिग्रिन्छ क्या बजारको। जस्तै यो बेलामा हेर्नु त यति कन्टिन्यू राइज गइरहेको थियो, कुनै पनि वान क्यान्डलले हामीलाई विकलीमा सेल दिएको थिएन नि। जस्तै विकलीको वान क्यान्डलले सेल दिएपछि कति लामो कन्सल्टेसनमा गएको थियो नि। यसमा पनि अहिले चाहिँ विकली क्यान्डलले स्टिक प्याटर्नले चाहिँ हामीलाई सेल सिग्नल दिएको भएर वान क्यान्डलले हुन त क्लोजिङ भएको छैन, अलिकति नेगेटिभ चाहिँ देखिन्छ है त बजार। जुन एमएसिडीमा चाहिँ तिनवटा ग्रिन क्रस ओभर थियो, यो हप्ता चाहिँ भोलिको दिनमा बजार राम्रो भयो भने ग्रिनमै टर्न हुनसक्छ, नत्र भने चाहिँ अलिकति डार्क भयो भने यसले पनि सेलिङ प्रेसर चाहिँ जनाउँछ है त बजारमा। अनि बोलिन्जर ब्यान्डको चाहिँ जहिले पनि अप्पर ब्यान्डलाई अहिले पनि होल्ड गरिरहेछ। ल लगभग यो हप्ता त बजार एकदमै इन्गल्फिङ टाइपको प्याटर्न नै बनिरहेछ है, पुरै बेरिस क्यान्डल चाहिँ बनिरहेछ। यसले पनि अलिकति सेलरहरू चाहिँ बजारमा हाबी छन् भन्ने चाहिँ जनाउँछ है त। सेलरहरूको चाहिँ अलिकति कडै खाले सेलरहरू छ बजारमा भन्ने चाहिँ देखाउँछ बोलिन्जर ब्यान्डको सरी के अरे विकली टाइम फ्रेमबाट पनि हामीले बजारमा हेर्दा। र अबको लागि एनालाइसिस भनेको त्यही नै हो। अब यो एरियामा आएर बेच्ने एरिया पनि होइन, यहाँबाट चाहिँ आशा गरौँ कि बजार फर्केर जान्छ भनेर के गरी कन्सल्टेसन भएर पनि माथि चाहिँ जान सक्छ। अहिले पनि मेरो एनालाइसिस भनेको माथि नै जाने कुरामा चाहिँ म अडिग छु है। अब हेरौँ बजारले अल्टरनेटिभ सिनारीहरू फलो गर्छ कि कस्तो प्याटर्नहरू फलो गर्छ है त। अलिकति हाम्रो चाहिँ अल्टरनेटिभमा जान चाहिँ हाम्रो कम्तीमा पनि बजार 2750 भन्दा तल तल चाहिँ क्लोजिङ गर्नै पर्ने हुन्छ है त। र हामीले अलिकति अल्टरनेटिभ सिनारीबाट बजारलाई हेर्छौँ भने चाहिँ यो लेभलमा गएर एउटा काइन्ड अफ टप बना चाहिँ हुनसक्छ है त। बजारले यो लेभलमा गएर चाहिँ होइन एउटा टप बना अल्टरनेटिभ सिनारी जुन हाम्रो 2750 भन्दा तलतिर क्लोजिङ भयो भने चाहिँ त्यो लेभलबाट हेर्छु। यो एरियामा गएर चाहिँ बजारले टप बनाएर चाहिँ अलिकति मेजर डिमान्डहरूतिर चाहिँ भिजिट गर्न सक्छ कि भनेर त्यो अल्टरनेटिभ सिनारीमा चाहिँ हामीले राख्छौँ। जस्तै यहाँबाट चाहिँ अलिकति वेबबाट पनि हेऱ्यो भने होइन बजारले चाहिँ के गर्न सक्छ, त्यो एकदमै कम छ चान्स अहिले पनि 1 2 3 अनि यो चाहिँ यहाँ पुरै ट्रायङ्गलको फोर्थ भयो होइन, यहाँ फोर्थ भयो र एउटा ट्रङ्केटेड फिफ्थ बनायो कि भन्ने चाहिँ रहन्छ। नर्मली ट्रायङ्गल भनेपछि कहिले धेरै एकदम रियर हुन्छ कि ट्रङ्केटेड फिफ्थ भन्ने होइन। जस्तै यो जिगज्याग टाइपको फोर्थ बनेको चाहिँ ट्रङ्केट हुन सक्थ्यो है, थ्री एकदमै ओभर एक्सटेन्डेड थियो। सो तर फिफ्थ नै होइन ट्रायङ्गल बनेको बेला फिफ्थ नै ट्रङ्केटेड हुने सिनारी भने एकदमै रियर हुन्छ है। त्यही भएर चाहिँ हामीले आशा गरौँ बजार चाहिँ यही एरियातिरबाट सर्टेन लेभलबाट फेरि कन्टिन्यू बाउन्स नै भएर जान्छ भनेर चाहिँ भन्न सकिन्छ। सो ओभरअल कन्क्लुजन भने एग्रेसिभ इन्ट्री चाहिँ गरिहाल्ने माहौल छैन, यहाँले भएको किता होल्ड गर्ने, भोलिदेखि अथवा 2800को आसपासतिरबाट बजार आउँछ भने थोरै थोरै किताहरू फेरि पनि ट्राई गर्न सकिन्छ, इन्ट्री गर्न सकिन्छ। जो मान्छे 2750 देखि 2800को एरियामा इन्ट्री गर्छ मलाई लाग्छ उनीहरूले चाहिँ सेलमा सरी घाटा भएर चाहिँ स्टकहरू बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि यत्रो अलरेडी यत्रो डाउन आइसकेको छ, तल जाने भने रिकभर दिँदा बरु कि रिस्क म्यानेजमेन्टहरू गर्न सकिन्छ, कि क्यास टु क्यास निस्किन सकिन्छ, लस भए पनि थोरै लस चाहिँ हुनसक्छ है त। सो त्यसरी चाहिँ मैले चाहिँ स्ट्राटेजी बनाइरहेको छु, यहाँहरूले पनि कसरी गर्नुहुन्छ आफ्नो स्ट्राटेजीको बेसिसमा चाहिँ गर्न सक्नुहुन्छ है त। र अलिकति हामीले केही महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ। जस्तै ब्याङ्किङलाई हेर्छौँ भने होइन, ब्याङ्किङको पनि सिमिलर त्यही नै टाइपको प्याटर्न छ, तर यसले चाहिँ आफ्नो एउटा ग्रिन क्यान्डलको लो चाहिँ ब्रेक गरेको छैन होइन। अहिलेको अवस्थामा ब्याङ्किङलाई हेर्दा जस्तै रिट्रेसमेन्टहरू भनेको राम्रै गरिसके ब्याङ्किङले। 0.38को लेभललाई यसले अहिले पनि होल्ड गरिरहेको छ। मैले ब्याङ्किङमा चाहिँ के बनाए हुनसक्छ भन्दा जस्तै 1 यो 2 होइन सरी यो ब्याङ्किङमा चाहिँ यस्तै 1 2 होइन यो थर्ड एन्ड फोर्थ र अझै 5 जान सक्ने भन्ने चाहिँ मैले अनुमान गरेको छु है त। सो यसको रिट्रेसमेन्टले पनि यही भन्छ है। जस्तै रिट्रेसमेन्ट हामीले यो बटमदेखि लगाएर हेर्छौँ भने लगभग 0.38को लेभल स्टिल यसले होल्ड गरिरहेछ। भोलिको दिनमा पनि ब्याङ्किङमा सेलिङ सङ्केतहरू आउँछ भने चाहिँ अलिकति होइन, जस्तै कि यसमा पनि अलिकति सेलिङ सिङ्गल आउँछ भने चाहिँ फिफ्थ यतैतिर कम्प्लिट भइसकेको हुनसक्छ है त। 1 2 अनि त्यसपछि गएर थर्ड कतैतिर फोर्थ र 5 भनेर चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ। यदि 0.4 0.38को लेभलभन्दा पनि तल जान्छ भने यसमा स्टिल माथि जान सक्ने पोटेन्सियल चाहिँ छ है त। यसको चाहिँ तपाईँहरूले चाहिँ लङ टर्मको लागि चाहिँ यो सेक्टरको स्टकहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। फाइनेन्सलाई हामीले हेर्छौँ भने फाइनेन्समा कन्टिन्यू सेलिङ प्रेसर छ। यो जुन बढाइ छ यसमा त्यति धेरै कन्फिडेन्स लिन सक्ने प्याटर्नहरू छैन है। यो बढाइमा चाहिँ हामीले अगाडिको भिडियोहरूमा पनि भनेको थियो फाइनेन्सको कारोबार रकमले साथ दिएको छैन भनेर चाहिँ भनेको थियौँ है। त्यति कन्फिडेन्स लिन सक्ने प्याटर्न चाहिँ छैन र विकली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने क्यान्डलमा अलिकति सेलिङ देख्न सकिन्छ है। जस्तै फाइनेन्स सेक्टर भनेको लामो टाइमदेखि अलिकति बेरिसमा गएको सेक्टर हो, त्यही भएर यस्तो कोही विकली सेटअपमा आएको सेल सिङ्गलहरूलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्न पर्ने हुन्छ है। सो विकली टाइम फ्रेममा फाइनेन्समा चाहिँ केही रिस्क म्यानेजमेन्ट चाहिँ पक्कै पनि देखाएको छ है त। क्यान्डलहरू हेर्दा त्यति धेरै इम्पल्सिभ अपसाइड देखिँदैन है, हामीले मजाले हेर्दाखेरि पनि त्यस्तो देखिँदैन। यसमा चाहिँ के रिस्क म्यानेजमेन्टहरू गर्न पर्ने अवस्था चाहिँ हुनसक्छ। अहिले घटिसकेको छ, बढ्दाखेरिमा चाहिँ यहाँले बढ्छ कि बढ्दैन त्यसलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्नु पर्ने हुन्छ है त। यसमा चाहिँ अलिकति सेल सिङ्गल आएको छ र अलिकति बेरी सेक्टरमा गएको स्टकमा एमएससी सेल सिङ्गल दियो भने चाहिँ अलिकति फलहरू चाहिँ आउन सक्छ है। अनि चाहिँ यसरी पनि बढ्न सक्ला, नत्र भने यसरी भिजिट गरेर यसरी पनि डाउन जान सक्ला। यो सेक्टरलाई चाहिँ अलिकति सर्ट टाइम फ्रेममा चाहिँ मैले त्यति राम्रो देखेको छैन। जस्तै डेभलपमेन्ट ब्याङ्कको केस चाहिँ डेभलपमेन्टको विकली अलिकति डेन्जर थियो है त। जस्तो विकली ग्रेभस्टोन डोजी क्यान्डल थियो है, gravestone doji candle followed by यस्तो डेन्जर रेड क्यान्डल के हो पुरै इन्गल्फिङ क्यान्डल छ है। भोलिको दिनमा बजार राम्रै बढ्दियो भने चाहिँ अलिकति सब इन्डेक्सहरू पनि अलिकति ठिक ठिकै रन गर्छ। भोलि पनि बजार घट्यो भने चाहिँ एकदमै नराम्रो क्यान्डल बन्छ है विकली टाइम फ्रेममा। र मैले अहिलेको जोनसम्म चाहिँ यसलाई के को रूपमा हेरेको छु भने होइन, आफ्नो ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आएको पनि हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर फेरि भोलिको दिनदेखि पनि कन्टिन्यू फल हुन्छ भने चाहिँ अलिकति नेगेटिभ रहन सक्छ है। कन्टिन्यू फल हुन्छ भने चाहिँ अझै नेगेटिभ रहन सक्छ, किनकि ग्रेभिटेसन डोजी क्यान्डल बनेको छ है त। र यसले स्ट्राइकले हाई पनि ब्रेक गरिसके भएर होइन, हाई पनि ब्रेक गरिसकेको छ, आफ्नो सप्लाईको एरियामा गएर ग्रेभस्टोन डोजी बनाइदिएछ है। यो चाहिँ अलिकति हामीले सतर्कताको साथ चाहिँ हेर्नुपर्छ यो सेक्टरलाई। अहिलेलाई चाहिँ यसलाई पनि बढी हेर्दा बरु नेप्सेको भन्दा चाहिँ यसको फल अलिकति साइडवेज छ है। नेप्सेको भन्दा चाहिँ अलिकति साइडवेज फल चाहिँ छ, पक्कै पनि छ है त डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। सो यो सेक्टर भोलि बढ्दियो भने त राम्रो नै हुने देखिन्छ। अझै लगभग करेक्सन त कम्प्लिट भएको नै हुनसक्छ, एक दुई दिन अझ घट्न पनि सक्ला। यो कुरालाई चाहिँ हामीले आगामी दिनमा हेरिहाल्छौँ। पिबोर्डभन्दा त यो पनि तल नै छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तल छ। नेप्सेको भन्दा यसको चाहिँ फल अलिकति साइडवेज छ। एमएसिडीमा सेल सिङ्गल आएको भएर यो हप्ता अझै पनि यो बजार एक हप्ता जति अझै साइडवेजमा चाहिँ रहन सक्छ है त। यसको हामीले बुलिसबाट चाहिँ हेर्छौँ भने यो पनि इम्पल्सिभ अपसाइड छ, एउटा चाहिँ कुनै लेभलमा करेक्सन बनाएर माथि जान सक्ने सिनारीको रूपमा नै हेरेको छौँ अहिलेको लेभलसम्म चाहिँ। जबसम्म यसले आफ्नो 0.56को एरियालाई होल्ड गर्छ, 0.5को लेभलमा छ, यो एरियातिरसम्म चाहिँ यो राम्रो नै लेभलहरू हो भनेर चाहिँ मैले हेरेको छु है त। सो यो सेक्टरलाई पनि ठिक ठिकै देखिन्छ।
तर अलिकति लङ्गर टाइम फ्रेममा चाहिँ क्यान्डलहरू चाहिँ त्यति राम्रो चाहिँ बनेको छैन है त है। र यो बक्सबाट पनि हामीले हेर्छौँ भने यसले बक्सभन्दा बाहिर गएको छ, यसको पनि ट्रायङ्गुलर प्याटर्न हो होइन। बक्सभन्दा बाहिर गएर यो एरियालाई एकचोटि रिटेस्ट पनि गर्न चाहिँ आएको चाहिँ हुनसक्छ। यो एरियालाई होल्ड गरिदिएर बस्यो भने चाहिँ साइडवाइज भयो भने यहाँबाट मुभ भयो भने चाहिँ के रिस्कहरू चाहिँ लिन सकिन्छ। फेरि कन्टिन्यू डाउन आउन थाल्यो होइन, फेरि एग्रेसिभ फलहरू आउन थाल्यो भने चाहिँ आफ्नो 0.6को लेभलहरूलाई रिटेस्ट गर्न थाल्यो भने चाहिँ बरु चाहिँ हामी त्यो बेला चाहिँ यसले चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी आएर जान्छ कि भन्ने सिनारी चाहिँ रहन सक्छ। यहीँबाट चाहिँ साइडवाइज बसेर बढ्थ्यो भने त पर्फेक्टली इन्ट्री गर्न सकिन्छ है। सो माइक्रोमा अलिकति राम्रै चाम देखिन्छ है आजकल हामीले हेऱ्यो भने है, माइक्रोमा राम्रै चाम छ है त। सो मैले माइक्रोलाई कसरी हेरेको छु भन्दा होइन, यतातिर आफ्नो एउटा करेक्सन कम्प्लिट गर्यो, एउटा चाहिँ होइन रिट्रेसमेन्ट हेरौँ त कतिको गरेको छ माइक्रोले। सो रिट्रेसमेन्ट पनि 0.3को लेभलमा गरेर पर्फेक्टली बढिरहेको छ है त। यो एरियालाई माइक्रो फाइनेन्सले क्लियर गर्छ भने यसको अपसाइड जान सक्ने सम्भावना एकदमै धेरै छ है त। किनकि जस्तै हामीले यहाँ रिट्रेसमेन्ट लगाएँ त, यो 0.3को लेभलमा आएको छ, प्रिभियस 0.23को लेभल भनेको एकदम सप्लाईको काम गर्छ क्या। अब यो एरियामा गएर यसरी आएर होइन यहाँबाट यसरी जान्छ कि होइन, त्यसलाई चाहिँ एकचोटि हेर्नुपर्छ। यो प्याटर्न पनि बनाउन सक्छ। यो एरियाभन्दा माथितिर क्लियर गर्छ भने चाहिँ यहाँको स्टप लस राखेर के रिस्क चाहिँ यो सेक्टरमा पनि पक्कै लिन सकिन्छ है त। डेलीमा पनि ठिक ठिक नै देखिन्छ है त। विकलीको क्यान्डल कस्तो छ यसको, विकलीमा पनि ठिकै छ है त। एउटा आफ्नो एउटा के अरे एउटा लेटेस्ट ग्रिन क्यान्डललाई चाहिँ प्रोटेक्ट चाहिँ गरेको मजाले देख्न सकिन्छ है। यसको चाहिँ न्युजले गर्दाखेरि पनि राम्रै सेटअपहरू छ, रिट्रेसमेन्ट पनि ठिकै गरेको छ। यो हाईभन्दा माथितिर टिक्न सक्छ भने चाहिँ यसमा पनि सकारात्मक माहौल हुनसक्छ। तपाईँले स्टप लस भनेको स्विङको लगाइदिन सक्नुहुन्छ। यदि सेक्टरमा इन्ट्री गर्न सोचिरहनु भएको छ भने क्यान्डलको बेसिसमा हेर्नुहुन्छ, अलिकति बजारमा म टाइट स्टप लस लाउँछु भन्यो भने चाहिँ यो क्यान्डलको लोको त नि स्टप लस चाहिँ लगाउन सकिन्छ है त। यो वृद्धि हुँदा टिक्छ कि टिक्दैन त्यसलाई चाहिँ हेर्नुपर्छ। क्यान्डल त्यति ठुलो चाहिँ छैन है, एउटा जाव रेड क्यान्डललाई कम्पेयर के अरे फिल गर्न चाहिँ 3 दिन लागेको छ। यहाँबाट यसरी गएर हल्का आएर जान पनि सक्ने सिनारी रह्यो, यहाँबाट कन्टिन्यू जान्छ कि त्यसलाई चाहिँ हेर्नुपर्छ। यो सेक्टरलाई वाच चाहिँ राख्न सक्नुहुन्छ है। माइक्रो फाइनेन्स मुभ चाहिँ छ है त, न्युजले पनि साथ दिएको सेक्टर हो। इन्भेस्टमेन्टमा के इन्भेस्टमेन्ट पनि अब राम्रै फल भएर आइसक्यो, पनि टिक्न चाहिँ भनी सकेको छैन है। लगभग यो ट्रेन लाइनतिर आउँदा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ है। त्यस्तो यो ट्रेन लाइनतिर आउँदा यस्तै खालको यो बेला जस्तै ग्रिन क्यान्डल बन्छ कि बन्दैन भन्ने चाहिँ हेर्नु पऱ्यो। अबको लागि चाहिँ यो आउन सक्ने भने ट्रेन लाइन नै हो है त। यसमा पनि अहिले हामीले यो समय केही समय हेर्छौँ भने मुभै आउन सकेको छैन। यो सेक्टरमा पनि एकदमै साइडवाइज भएर बसिरहेको छ क्या, डल भएर बसिरहेको छ कि यो सेक्टर पनि। अबको लागि हामीले हेर्नु पर्ने भने चाहिँ यो ट्रेन लाइनमा बारम्बार रेस्पेक्ट गरेको छ। यो ट्रेन लाइनतिर आउँदा चाहिँ के हेर्न चाहिँ सकिन्छ, ट्रेन लाइन चाहिँ नजिकै छ है त। यहाँले होल्ड गरिरहनु भएको छ भने कन्टिन्यू होल्डै गर्नुको लागि सल्लाह दिन्छु म यो ट्रेन लाइनसम्मको लागि चाहिँ कम्तीमा पनि अब है त। नन लाइफको सेटअप कस्तो छ एकचोटि हेरौँ। ओ नन लाइफ त खत्रै फल छ है त, बवाल फल छ, बवाल फल। नन लाइफमा त 8%को त नन लाइफै गइसकेको रहेछ, एकदमै डाउन छ है। नन लाइफमा पनि डाउन भएको भएर माथितिर गएको मुभहरू चाहिँ एउटा के रिस्क म्यानेजमेन्टको मुभहरू चाहिँ हुनसक्छ है। बेच्ने त होइन, यत्रो तोप फल भएर आइसकेको छ होइन। अब लगभग आफ्नो डिमान्ड पनि नजिकै छ है, नजिक त नजिकै डिमान्ड छ। सो यो डिमान्डबाट के गरी रिकभर गर्छ भने बरु रिस्क म्यानेजमेन्टलाई चाहिँ बढी फोकस गर्दा अलिकति बेटर हुने जस्तो लाग्छ है मलाई। यो एरियातिर आएर के गरी बढ्ने कोसिस गर्छ भने यहाँ के यो एरियामा आउँछ भने चाहिँ यो माथि जाँदाखेरि टिक्छ कि टिक्दैन, यसरी कन्टिन्यू माथि बनाएर जान्छ कि जाँदैन, यहाँले त्यसलाई चाहिँ बढी याद गर्नु पऱ्यो। यसरी गएर यो लेभलमा गएर के गरी नटिकिकन डाउन आउन सक्ने सिनारी पनि त्यत्तिकै रहन्छ। यो फल चाहिँ एकदमै खतरनाक छ है। यसको पनि विकलीमा कस्तो छ एकचोटि हेरौँ त। विकलीमा पनि एकदमै दामी फल छ है। यो सेक्टर कस्तो राम्रो मुभ भएर गएको सेक्टरमा अल अफ सडन फल आएको छ त। नन लाइफ त हामीले एकदमै राम्रो फल देखिरहेको छौँ है। सो अब अलिकति यो एरियामा बेच्ने होइन, यो एरियामा चाहिँ है हाम्रो महत्त्वपूर्ण डिमान्ड नजिकै छ। यो एरियामा आउँदाखेरि डिमान्डलाई टच गऱ्यो भने यसले चाहिँ माथि रिटेस्ट गर्न जाँदा चाहिँ जस्तै हामीले लगाउने 0.5 टु 0.6को लेभलतिर जान सक्छ। त्यो बेलामा चाहिँ यसले बढ्छ कि बढ्दैन त्यो बेलामा चाहिँ अलिकति राम्रोसँग हेर्नु पनि हुन्छ। फल चाहिँ कडै छ है यसमा पनि। यो फल हेर्दाखेरिमा चाहिँ यो मुभ अझै यसको करेक्सन चाहिँ सकिसकेको होइन जस्तो चाहिँ देखिन्छ है त। र ट्रेन लाइनलाई पनि यसले ब्रेकडाउन गरेको भएर त्यति राम्रो सेटअप चाहिँ बनेको छैन है। नन लाइफमा पनि यसरी जाँदा ट्रेन लाइनलाई रिटेस्ट गरेर फेरि कन्टिन्यू डाउन जान सक्ने सिनारी पनि रहन्छ है। यो फललाई हेर्दाखेरिमा चाहिँ यस्तो साइडवाइज फलहरू आउनुपर्छ क्या। यस्तो यस्तो टाइपको फलहरू आयो भने चाहिँ कन्फिडेन्सहरू लिन सकिन्छ क्या। जस्तो हामीले यहाँ अरू बेला नि हेऱ्यो भने यसरी जाने साइडवाइज भएर फल आउने होइन, भर्खर लोलाई टेकन गरेर यसरी गयो नि, हो यस्तो तोप र्याली फल आउँछ भने चाहिँ अलिकति बजारमा विचार चाहिँ गर्नुपर्छ क्या। यस्तो फलहरू आउँदाखेरिमा चाहिँ एकदमै डेन्जर फल है। नन लाइफमा पनि कडक छ फल। लाइफ इन्सुरेन्सको फल कस्तो छ? ओ लाइफ इन्सुरेन्समा नि सिमिलर छ। सो लाइफ इन्सुरेन्सको पनि हाम्रो सरसर्ती हेर्दाखेरि के देखिन्छ, 1 2 3 4 5 इम्पल्सिभ डाउन नै देखिन्छ है। अब डिमान्डमा आइसकेको छ, यहाँले वृद्धि हुँदा चाहिँ लाइफ र नन लाइफलाई चाहिँ बरु रिस्क म्यानेजमेन्टको लागि चाहिँ बरु अलिकति हेर्न सकिन्छ कि जस्तो लाग्छ है मलाई। एकदमै दामी फल आएको छ र आफ्नो महत्त्वपूर्ण डिमान्डमा आएको छ। रिकभर हुँदा चाहिँ बरु रिस्क म्यानेजमेन्ट चाहिँ गर्दा चाहिँ अलिकति बेटर पो हुने हो कि जस्तो सिनारी चाहिँ देखिन्छ अहिलेको अवस्थामा। एकदमै कडक फल चाहिँ लाइफमा पनि अहिले छ भने होल्डै गर्ने, यहाँहरूले चाहिँ बरु अलिकति केही बढ्दाखेरिमा चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हो कि जस्तो देखिन्छ लाइफ र नन लाइफको अहिलेको अवस्थामा। होटेलमा के छ? होटेलमा खासै मुभै थिएन है। होटेलमा नि सिमिलर हो, खासै मुभ छैन है, राम्रै फल भएर आएको छ। अब यो सेक्टरमा पनि है, बरु नेप्सेहरू अरू सेक्टरभन्दा चाहिँ साइडवेज फल चाहिँ छ, डिमान्डतिर चाहिँ पक्कै पनि आएको छ है। होटल सेक्टर पनि यो एरियामा चाहिँ अलिकति भ्याल्यु जोनमा चाहिँ आएको छ, यो एरियाबाट केही रिकभर चाहिँ गर्न सक्छ है। जस्तै यो डिमान्डमा आएर यस्तो तोप र्याली दिएको थियो नि, यो एरियामा गएर यसरी गएर यसरी डाउन आउन पनि सक्ला, यो एरियाबाट यसरी गएर कन्टिन्यू राइज पनि जान सक्ला है। यहाँ बुलिस क्यान्डल बन्छ भने होटेलमा पनि केही रिस्क लिन सकिन्छ ट्रेन लाइनको। यहाँलाई डर लाग्छ भने चाहिँ त्यही ग्रिन क्यान्डलको लोको स्टप लस लगाइदिने हाई ब्रेक भएपछि, नत्र पनि यो पनि होटेल पनि एउटा चाहिँ ठिक ठिकै जोनमा भ्यालु जोनमा नै आइपुगेको छ है त। होटेललाई पनि हेर्न चाहिँ सकिन्छ। अलिकति हाइड्रो पावर कस्तो छ है? हाइड्रो पावरको एनालाइसिस गरेको छैन होला। हाइड्रो पावरमा पनि फल चाहिँ कडै छ, लाइफ नन लाइफको जस्तो फल चाहिँ छैन है, जे भयो नि हाइड्रो पावरको। विकलीमा त यसमा नि डेन्जर फल छ। यो जोनलाई क्लियर गर्यो, फेक आउट गरेर स्ट्रेट र्याली भएर आएको छ है। यसमा नि इम्पल्सिभ डाउन नै देखिन्छ है। यसमा नि अहिलेको फलहरू यो पनि रिस्क म्यानेजमेन्टलाई नै हेर्दा बरु बेटर देखिने जस्तो चाहिँ देखिन्छ, एकदमै तोप फल देखिन्छ। 1 2 3 होइन, लगभग होइन। सो वृद्धि हुँदा यो सेक्टरलाई नि अहिलेको अवस्थामा चाहिँ अलिकति रिस्क म्यानेजमेन्टको लागि पो हेर्ने हो कि जस्तो पनि देखिन्छ। देख्न चाहिँ अलिकति प्याटर्नहरू त्यस्तो अलिकति इम्पल्सिभ डाउन भएको भएर, तर हामीले रिट्रेसमेन्टबाट हेर्छौँ भने है राम्रो रिट्रेसमेन्ट गरिसकेको छ यो सेक्टरले। फेरि यहाँले हेर्न सक्नुहुन्छ जस्तै 0.6 लेभल भनेको त्यो पर्फेक्ट जोन हो है त। यदि हाइड्रो पावर यो सेक्टरभन्दा पनि तलतिर जान्छ भने है त, भोलि अथवा कुनै पनि कारोबार डेजमा यदि हाइड्रो पावर सेक्टर यो सेक्टरभन्दा पनि तल जान्छ भने चाहिँ अलिकति नेगेटिभ हुनसक्छ है त। अघि मैले भने नि जस्तै 0.6 लेभल भनेको म एकदमै एकदमै भ्यालु गरेर हेर्छु कि एरियालाई। 0.6 भने अब रकेट त्यो ठ्याक्कै भन्ने त हुँदैन होइन। जस्तै हामीले रिट्रेसमेन्ट लगाउँदा जस्तै 0.6 लेभलमा आएर होइन, यो लेभलमा आएर यदि के गरी यहाँ बुलिस क्यान्डलस्टिक प्याटर्न बन्छ भने चाहिँ केही रिस्क चाहिँ पक्कै पनि लिन सकिन्छ है त। हाइड्रो पावर सेक्टर र माइक्रो फाइनेन्समा पनि ठिकै ठिकै सेटअप छ। भोलिको दिनमा मलाई लाग्छ इन्भेस्टमेन्ट हाइड्रो पावर र माइक्रो फाइनेन्समा केही रिस्क लिने सेक्टर हो जस्तो चाहिँ मलाई लाग्छ है त। माइक्रो फाइनेन्स त अझ बढिसकेको छ, हाइड्रो बढेको पनि छैन, एउटा महत्त्वपूर्ण सप्लाईको एरिया छ है। जस्तै यहाँले हेर्न सक्नुहुन्छ यो एरिया भनेको यतिचोटि रिजेक्सन खाएर आएको एरिया हो नि, हाइड्रो पावरको ठ्याक्कै त्यो एरियामा आएको छ कि। र यो जुन लेभल छ नेप्सेको तपाईँहरूको ठ्याक्कै 28को 2750देखि 28को लेभलमा छ कि। र मैले चाहिँ यसलाई चाहिँ हाइड्रो पावरलाई अलिकति इलेक्ट्रिकबाट पनि हेर्दा जस्तै 1 यहाँ 2 यहाँ 3 अनि यो इन्टायर ट्रायङ्गल बनाएर यतातिर गएर फोर्थ अनि यसको फिफ्थको लागि यसको जर्नी स्टिल बाँकी छ, 1 2 र कन्टिन्यू जाने भनेर चाहिँ हेरेको छु। र यहाँले हाइड्रो पावरलाई चाहिँ हेर्न सकिन्छ है। मलाई लाग्छ यो सेक्टर राम्रो डिमान्डमा आइसकेको छ है त। जस्तै यो आफ्नो डिमान्ड पनि हो, यसले चाहिँ अलिकति रिट्रेसमेन्टहरू पनि कम्प्लिट गरेको छ है। अनि नेप्सेको भन्दा चाहिँ अलिकति साइडवेज फलै देखेको छु मैले। अलिकति यहाँ चाहिँ इम्पल्सिभ देखिन्छ सर्ट हेर्दा। भोलिको दिनमा यदि के गरी यसमा चाहिँ एउटा ग्रिन क्यान्डल बन्छ, अलिकति बाइङ सेटअपहरू आउँछ भने यो चाहिँ रिस्क लिने सेक्टर हो जस्तो लाग्छ मलाई। एबिसी बनेको पनि हुनसक्छ है, अल्टरनेटिभ सरी प्रिफरेन्समा चाहिँ मैले यसलाई एबिसी नै राखेको छु है। र यतातिर हुनसक्छ होइन, जस्तै 1 2 3 4 र 5 गरेर चाहिँ यसले चाहिँ आफ्नो करेक्सन कम्प्लिट गरे हुनसक्छ। यसले सेकेन्ड वेको करेक्सन चाहिँ यतैतिर चाहिँ कम्प्लिट गरेको चाहिँ हुनसक्ने सिनारी चाहिँ मैले देखेको छु। हाइड्रो पावरलाई चाहिँ अलिकति वाच लिस्टमा चाहिँ राख्न सकिन्छ है त। एमएसिडीमा चाहिँ हालाकि सेल सिग्नल आए पनि यो सेक्टर चाहिँ अहिलेको अवस्थामा अलिकति ठिक ठिकै भ्यालु जोनमा आएको भन्ने चाहिँ भन्न सकिन्छ है त। भोलिको लागि हामीले माइक्रो फाइनेन्स एउटा भयो, अलिकति हाइड्रो पावर भयो, अनि अलिकति भनेको होटेल सेक्टरलाई चाहिँ अलिकति वाच लिस्टमा चाहिँ राख्न सक्ने जस्तो देख्यो। एकचोटि डेभलपमेन्टको पनि केही त्यस्तो केही सेटअपहरू छ कि एकचोटि हेरौँ है त। यो पनि डिमान्डलाई भिजिट चाहिँ गर्न आएको छ है त। अहिले हामीले यसलाई अलिकति मिस गरेको छौँ है। त्यो डेभलपमेन्टको पनि हेर्छु भने विकली क्यान्डल चाहिँ त्यति राम्रो छैन, हुन त इभन नेप्सेको पनि त्यति राम्रो छैन, तर यो डेभलपमेन्टमा पनि भोलि अपर्च्युनिटी हुनसक्छ है, भोलि अथवा कुनै पनि डेजमा। किन भन्नु नि महत्त्वपूर्ण डिमान्डमा आइसकेको छ है, महत्त्वपूर्ण डिमान्डमा आइसकेको छ। ब्रेकआउट रिटेस्ट फेरि कन्टिन्यू राइज जाने सक्ने सम्भावना एकदमै राम्रो छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि यसलाई पनि अलिकति यहाँले चाहिँ फोकस चाहिँ गर्न सक्नुहुन्छ यो सेक्टरमा। भोलिको लागि हामीले development bank, hydro power, micro finance र होटेल सेक्टरमा अलिकति पोटेन्सियल देखेको छौँ है त। यो सेक्टरहरूलाई चाहिँ महत्त्वपूर्णको साथ हेर्नु होला। हस्, धन्यवाद।